जसरी आवाज उठाइराख्नु भएको छ, हिजो अस्ति मात्र राजाले जुन खालको अभिव्यक्ति दिनुभयो, यो राजा आउने तयारी हो कि अर्थात् हिजोको क्षमा पूजा गरिसकेपछि राजामा बोल्ने शक्ति आएको, दोलखा भीमसेनलाई क्षमा पूजा गरिसकेपछि?
राजालाई बोल्ने शक्ति पनि आएको, राजा आउने पनि हो र 296 वर्षको 296 वर्ष पछाडिको यही शिवरात्रि आउँदैछ। त्यहाँको महान शक्तिलाई हेर्नुहोस् र यो देशले काँचुली फेरेको, सर्पले कसरी काँचुली फेर्छ त्यो हेर्नुहोस्। यो मेरो भविष्यवाणी हो।
अब ठ्याक्कै राजा आउनुहुन्छ त्यसो भए
अबको शिवरात्रि काटोस् न,
यही शिवरात्रि।
काटोस् न। 296 साल अगाडि यो नेपाल भूमिमा त्यसरी शिवरात्रि आएको थियो, जुन शिवरात्रिमा लमजुङमा शाह वंशले पाइलो टेकेर गोर्खामा उकालो चढेका थिए होइन। अब फेरि त्यही दिन आउँदैछ, याद राख्नुहोस्।
ठ्याक्कै साल भन्न मिल्छ कति सालभित्र? तपाईँले त भन्नुभयो।
मैले बारम्बार भनेको छु, यो 82 84मा चुनाव हुँदैन, 82 काट्दैन। बारम्बार भनेको छु, यो कुरा कति दोहोऱ्याउँ, 82 काट्दैन, 84मा चुनाव हुँदैन भनेर रविज्यूलाईसम्म गएर भेटेर भन्ने मान्छे मै हुँ कि
होइन, हामी युवा भन्छौँ, बालेन पनि खोज्छौँ, रवि पनि खोज्छौँ, हुँदाहुँदा अहिले बितेर गइसकेको जो पुराना दलले भनिएको हिसाबले हेर्ने हो भनेदेखि मसानघाटमा पुगिसकेको राजसंस्था फर्किँदैन भन्ने भनाइ छ। तपाईँहरू राजा पनि खोज्नुहुन्छ, बालेन र रवि पनि खोज्नुहुन्छ,
होइन। के अरे बालेनले राजा नखोजे कहाँ छ र?
कहिले खोज्नुभयो?
जहिले पनि सदैव। त्यसैले त उहाँ मठ मन्दिर, हाम्रो परम्परा, हाम्रो संस्कार चाहिन्छ भनेर त्यत्रो मठ मन्दिर झलझल गरिराखेको देख्नु भएन
तर उहाँको शैली पनि त राणा शासनको जस्तो कसैसँग भेट्दै नभेट्ने, बोल्दै नबोल्ने भन्ने आरोप लागेको छ।
होइन। बोलेर रिबिन काटेर उद्घाटन गरेर समय नबिताऊ, काम गर होइन। अफिसमा अफिस टाइममा फुल अफिसको काम गर, उद्घाटन गर्दै नहिँड भने हो। त्यो हामीले बुझ्न नसके मात्रै हो तपाईँको।
तपाईँहरू धर्मगुरुहरू विशेष गरी ठ्याक्कै बालेन खोज्नुहुन्छ कि राजा?
हजुर, हामी दुवै
चिची पनि पापा पनि खोज्नुहुन्छ तपाईँहरू?
होइन। कार्यकारी प्रधानमन्त्री भनेको बालेन जस्तो होस्, राज संस्था भनेको एउटा खोपीमा बसेर जसरी हाम्रो बौद्धिक सनातन हिन्दू धर्महरूले मानेका थियौँ होइन, त्यसरी मान्ने पूजनीय व्यक्ति हुन् राजा होइन। तर कार्यकारी प्रधानमन्त्री भने त बालेन हुनु पऱ्यो नि। त्यसैले त दुवै रोजेका छौँ त
गुरु मलाई एउटा कुरा भनिदिनुहोस्, ठ्याक्कै रवि लामिछाने र बालेन्द्र शाहमा प्रधानमन्त्री बन्ने यो कसको पहिला छ,
बालेनको।
कति सालभित्र?
यति साल नहुनु, यो व्यवस्था ढलेपछि भइहाल्छ।
भनेपछि राज संस्था आइसकेपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्छन्।
पक्का पक्की।
तर बालेन्द्र शाह प्रधानमन्त्री आयो भने गरिबको लागि होइनन् भन्छन्।
कसले भनेको? सबैको लागि हो नि।
अहिले हेर्नुहोस् त, फुटपाथमा जति पनि पीडित थिए उनीहरू थप पीडामा छन्। त्यो मात्र होइन, बालेन्द्र शाहले सर्वसाधारणसँग भेटै गरेनन् भन्ने आरोप छ।
कसले भने? होइन होइन, जति पनि फुटपाथमा थिए हिजो, केही क्षणिक पीडामा थिए, आज हेर्नुहोस् त उनीहरू सुखी छन्। कसैलाई व्यवस्थापन गरिदिनु भयो, कसै गाउँ नै फर्केर आज ठुला ठुला कामहरू गरेर मजाले कमाएर रमाइराख्नु भएको छ। कतिले त व्यवस्थित हिसाबले जुन बालेनलाई गाली गर्नेहरू होइन, जसरी उहाँले फुल बेच्न पाउनुभयो यसपालि तिहारमा, दसैँमा फलफुल बेच्न पाउनुभयो स्थान स्थान तोकिदिएर होइन, उहाँहरूलाई धन्यवाद पनि दिनुभयो नि त होइन। जुन हिजै त्यो बागमतीमा बालेन जाँदाखेरि, डोजर जाँदाखेरि लाठी हान्नेहरूले त बाढी जाँदाखेरि बालेनले भनेको ठिक थियो, हाम्रो मूर्खताले आज यो सजाय भोग्नु पर्यो भनेर रोए नि त बागमतीमा। तपाईँको क्यामेराले खिच्नुभएको थियो नि होइन र? अनि
तर यति बेला धेरैले त केपी शर्मा ओली देशको प्रधानमन्त्री मूर्ख भए, बालेन्द्र शाह महामूर्ख भएर निक्ले भन्छन् नि।
त्यो होइन, बालेन शाह एउटा सपुत जन्मेको रहेछ होइन, जसले अमेरिकाको ट्रम्पलाई होइन पनि रियलाइज गरिदियो।
तपाईँहरूको
धन्यवाद छ ट्रम्प, तपाईँलाई हामीलाई यथार्थ सत्य भनिदिनु भयो। तपाईँ पनि त्यो नबिर्सिनुहोस्, तपाईँ यति अल्छी हुनुहुन्छ, तपाईँ स्वयं बन्नुको लागि रेस्ट अफ the world चाहिन्छ भनेर भन्नुभयो नि त।
तर अहिले बालेन्द्र शाह जुन खालको हैसियतमा हुनुहुन्छ, जुन खालको स्थानमा हुनुहुन्छ, अहिलेको जुन संविधानले दिएको अधिकारभित्र बसेर त्यसकै बहिष्कार गर्दै गर्दा त जुन खालमा खाए त्यही थालमा प्वाल पार्ने भन्ने लाग्दैन?
त्यो संविधानले दिएको अधिकारभित्रै त्यही पर्छ त। बोल्न पाइन्छ, स्वतन्त्र पाइन्छ होइन, आफूलाई चित्त नबुझेको कुरा भन्न पाइन्छ भने त लेखेका यिनीहरूले हो नि त।
त्यही खालमा।
अब मेटेर मेट्छु भन्न पाइन्छ? पाइँदैन नि त।
जसको आवाजलाई, जसको शैलीलाई जनताले मन पराउँछ, जनताले चुन्ने राइट ल्याउँछु भनेका होइनन् र। अनि अब जनताले राजा चुन्यो भने राजा आउँदा के फरक पर्यो?
राजा
यिनीहरूले संविधानले, नेपालको संविधानले भनेकै त्यही छ क्या, जनताको हित, जनताको चाहना विपरीत हामी काम गर्ने छैनौँ, जनता र हित, जनताको चाहना अनुसार नै हामी काम गर्नेछौँ र यो संविधान जुनसुकै बेला पनि संशोधन हुन सक्छ भनेर लेखिएको छ नि त।
गुरु मलाई यो भनिदिनुहोस् कि आखिर राजा आउँदैमा, देशले राजा ल्याउँदैमा, जनताले खोजेको राजा आउँदैमा हुने चाहिँ के?
त्यो त के हुन्छ भने यिनीहरू नजिकको छिमेकी देश भुटान हेर्नुहोस् न, तपाईँको सिटामोल खान नपाएर मर्नु पर्दैन, मेडिकल फ्री छ होइन, पैसा नभएर छोराछोरी अनपढ बनाउनु पर्दैन, छोराछोरीलाई नपढाए जेल हालिन्छ, जेल हाल्छन् भुटानमा छोराछोरीलाई पढाएन भने बाउ आमालाई।
भुटानमा।
तपाईँको बिरामी भयो भने जतिसुकै ठुलो उपचार होस्, कुरुवालासम्म हस्पिटलको खाना खिलाइन्छ, त्यो पनि टप खाना। छिमेकी राष्ट्रलाई गएर हेर्नुहोस् न, अन्य राजा भएको देशहरूको त तुलनै नगरौँ कि नजिकको भुटानलाई हेरौँ अनि मात्र सिकौँ, अरू के भनौँ।
भनेपछि अहिले राज संस्था ल्याउनको लागि तपाईँहरूले जसरी एउटा आवाज बोलिराख्नु भएको छ, सँगसँगै राजाले हिजो ग्रिन सिग्नल दिइसकेपछि तपाईँहरू झन् अझ मौलाएर आउनु भएको छ होइन?
होइन, मौलाको त हिजो पनि थियौँ, आज पनि थियौँ होइन, छौँ होइन, राजालाई धन्यवाद दिएका छौँ।
तर हिजो यही जनताले राजा चाहिँदैन भनेर फालेको राजा फेरि हामी स्वीकार्न योग्य छौँ?
हिजो त्यो जनतालाई प्रश्न सोध्नुहोस्, हामीले चाहेर राजालाई जाउँ भने कि हाम्रो पछाडि बन्दुक राखेर जबरजस्ती बोल्न लगाएको त्यो जनता आफैले भन्छन्। रुकुम र रोल्पामा घरका परिवारहरूलाई थुनेर गोली र बन्दुक राखेर काठमाडौँ गएर यो भनेनस् र त्यहाँको पृथ्वीनारायण शाहको शालिग फोर्नस् भने तेरो परिवार सिद्धिन्छ भनेर गोली तेर्साएर काठमाडौँमा बोल्न लगाएको थियो। जनता बाध्य थिए। त्यो कुरालाई बुझ्नु पनि जरुरी छ महोदय। जनताले चाहेर राजा गएका होइनन्, जबरजस्ती जनतालाई बोल्न लगाएको
भनेपछि सबै जनता डरले बोलेका थिए हिजो।
हो। हो हो, त्रासले जनताको कन्सेप्टमा बन्दुक राखेपछि के भन्छ?
त्यस
मर्नुभन्दा बोलाउनु बेस होइन, आफ्नो प्रिय जीवन सबैलाई माया हुन्छ, त्यही हो भएको, त्यही हो।
अहिले राजा भइहालेको खण्डमा, राज संस्था ल्याइहालेको खण्डमा हुने चाहिँ राजा को?
पहिलो र त श्रीपेच ज्ञानेन्द्रबाटै खोसेको हो, उहाँलाई दिनुपर्छ। त्यहाँपछि अब 5 वर्षभित्रमा उहाँले कसलाई सुम्पिदिनुहुन्छ र जनताले कसलाई चाहन्छन् त्यो अनुसार हुन्छ।
यो भन्दै गर्दा राजा पारस कि उहाँको छोरा नेपालको लागि राजा हुने योग्य तपाईँहरूले देख्नुभएको होला, तपाईँहरू त ध्यान गर्नुहुन्छ, देख्नुहुन्छ
अनि मेरो अन्तर्यामबाट उहाँको छोरा,
भन्नाले को छोरा भन्नुभयो?
हाम्रो नाति, राजाको नाति
नाति पारस सरकार चाहिँ राजा हुने योग्य छैन।
होइन, योग छ, हातमै योग लेखेको छ, तर बारम्बार भेटघाटमा म राजा हुन्न, म जनताको एउटा हुलाकी बनेर बस्न चाहन्छु। किनकि हिजो त्यो दरबारमा म्यासेज कम भयो होइन, चौतारेहरूले हामीलाई घेरे र सही जनताको म्यासेज दरबारसम्म पुगेन। त्यसैले म एउटा हुलाकीको रोल खोल्छु, म नर्मल जनता भएर बाँच्छु। तब कि म यो व्यक्ति भनौँ कुन जनताको घरमा चुलो बलेको छैन, प्रष्ट मैले देखेर त्यो म्यासेजलाई दरबारसम्म पुर्याउन सकौँ, त्यो हुलाकी बन्छु भन्ने उहाँको चाहना छ। त्यो चाहना अनुसार हामीले उहाँलाई त्यो काम गर्न दिनुपर्छ। जबरजस्ती राजा बन भन्नु हुँदैन।
अहिले राजनीतिक दलहरूले एउटा शिरमा बोकेर हिँड्ने शब्द भनेको मदन भण्डारी, मदन भण्डारी भनिरहेका छन्। मदन भण्डारी मारे कसले भनेर पत्ता लाउन नसक्नेको अहिले यो गणतन्त्र, अहिलेको लोकतन्त्र प्रजातन्त्रले भोलि राज संस्था फर्केको खण्डमा आफ्नो दाइ भाउजू, आफ्नो दाइ भाउजूको सन्तान मास्ने सम्पूर्णलाई पक्रिन र खोज्न सक्छ अब आउने राज संस्थाले?
अवश्य अवश्य
होइन, त्यो तपाईँहरू बोलीमा होइन, तपाईँहरूले देख्नुहुन्छ कि हुन्न त्यो खालको क्षमता?
देख्छौँ देख्छौँ देख्छौँ, त्यो अवश्य खोज्ने पनि छन्, खोजिन्छ पनि।
नखोजेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ? फेरि हामीलाई यो राजा चाहिएन भनेर फेरि सडकमा आउनुहुन्छ?
होइन होइन होइन, त्यो होइन, कदापि त्यो होइन। उहाँले खोज्नुहुन्छ। यो दुःखद घडी हो, यसलाई खोज्नै पर्छ, यथार्थ सत्य के हो भन्ने कुरा उहाँको हिजो पनि चाहना थियो, तर उहाँले त्यो समय नै पाउनु भएन र उहाँको इच्छा पनि त्यही छ। त्यसैले मठ मन्दिर धाइराख्नु भएको छ।
भनेपछि हामी विश्वास गरौँ कि राज संस्था फर्क्यो भने दरबार हत्याकाण्ड को को सबै बाहिर आउँछ,
दरबार हत्याकाण्ड, निर्मला हत्याकाण्डदेखि लिएर मदन भण्डारीको हत्याकाण्डसम्म सबै आउँछ,
निर्मला हत्याकाण्ड पनि आउँछ।
आउँछ,
यो आम जनताले विश्वास गुमाइसकेका छन्।
100% 100% आउँछ। त्यो हत्याराहरू यहीँ छन् नि त, आइहाल्छ।
राजा फर्केको खण्डमा, राज संस्था फर्केको खण्डमा कतिजना जेल जान्छन् त त्यसो भए?
खासै अब जानु पर्नेको लिस्टमा त तपाईँको लगभग छन् हजारौँको सङ्ख्यामा, तर 800-900 जना चाहिँ अवश्य जेल जान्छ।
के हिजो दुर्गा प्रसादजीले जसरी भन्नुभएको थियो अहिले बनाएको भ्यू टावरमा लगेर अहिलेको नेताहरू सबैलाई त्यहाँ जेल बनाएर राख्ने हो, त्यो पनि खुट्टा माथि पारेर भन्नुभयो। राज संस्थाले त्यो खालको कुर्ता अपनाउँछ?
होइन, त्यो राज संस्था त्यतिसम्म क्रूर छैन, त्यसरी बदलाको भाव लिँदैन होइन। सकेसम्म राज संस्थाको चाहना के हुन्छ भने जनतालाई दुःख नदिउँ, पीडा नदिउँ। उसले अज्ञानतामा उसले कुनै काम गर्यो होला, छोरालाई माफ दिनु नै सबैभन्दा ठुलो काम हो होइन। लुटेर लगेका पैसाहरू तिमीहरू खुरुक्क फर्काऊ, यो देश बनाऊ होइन, यो देशमा एउटा सम्मानित नागरिक भएर बस भन्ने चाहिँ त्यसरी जेलै हालेर उ गरिँदैन कि। त्यो राजाको नीति हुँदैन। राजाले कहिले पनि प्रजालाई दुःख दिन चाहँदैनन् कि भोका मानुस गल्ती गर्यो छोराले, के गर्ने त, माफ दिनु मेरो ठुलो महानता हो भनिसिने राजा हो। त्यसरी जुन भनेअनुसार छाला तार्ने भन्ने अलिकति त्यतापट्टि नजाउँ, त्यो हुँदैन। राज संस्थाले त्यो गर्दैन।
तर अहिलेको जो नेपाली काङ्ग्रेसमा राम्रो छवि बनाएका अर्थात् चिनिएका नेता गगन थापाले त राजाले केही कुरा बोल्नु भएको छ, क्षमा दिनुपर्छ, बोल्ने अधिकार छ, तर धेरै बोल्न दिनुहुन्न भन्नुभएको रहेछ। यस विषयमा चाहिँ काङ्ग्रेस पनि राजासँग डराएको हो कि, अर्थात् धेरै बोल्यो भने जनता उम्लेर आएर फेरि अहिलेको सरकारलाई तपाईँले भन्नुभयो जस्तै सत्ता परिवर्तन।
तपाईँलाई यथार्थ सत्य भनिदिउँ, काङ्ग्रेस राज संस्थाबाट कहिले पनि बाहिरेन, हिजो पनि बाध्यताले होइन हात निकाल्नु परेको, अहिले पनि राज संस्थासँगै छन् काङ्ग्रेस र भोलि पनि रहन्छन् होइन। काङ्ग्रेसमा राज संस्थाको दुई विचार छैन। त्यो गगने सगने दुई चारजना त्यो विदेशी अमेरिकन त्यो एडको पैसा खाएर बोलेकाहरू, यिनीहरूको कुरा नगर्नु, यो पत्रुहरूको। तर काङ्ग्रेसमा जति पनि ठुला देशभक्त नेताहरू छन् सबै राज संस्थाकै पक्षमा छन्। हिजो पनि उनीहरू थिएनन् विपक्षमा,
भनेपछि अहिले आउने राज संस्था ल्यायो भने काङ्ग्रेसले नै हातमा डोर्याएर लिएर आउने हो।
लिएर आउने यिनीहरूले नै हो। त्यो बारम्बार काङ्ग्रेसका केही नेताहरूले भन्दै पनि जानुभएको छ।
काङ्ग्रेसको दोहोरो चरित्र हो कि तपाईँ जस्तो धर्मगुरुको चाहिँ दोहोरो चरित्र हो यो?
कस्तो काङ्ग्रेसको दोहोरो चरित्र? काङ्ग्रेसले कहिले पनि राज संस्थाभन्दा बाहिर जाँदै गएन, कहिले गयो देख्नुभयो? न त 2046मा गयो, न त 62-63मा गएको थियो। राजाले नमानिसकेको पो त, बेबी किङमा जाउँ भनेर त भने होइन गिर्जा बाबुले भने हो नि।
हो।
अनि तपाईँ काङ्ग्रेस राज संस्थाको पछाडि छ भने
अहिले राजनीतिक
कृष्णप्रसाद भट्टराईले आफ्नो राजनीतिक नै हाप्दे।
दलमा जो अहिलेको सरकारलाई समर्थन पनि गर्छ, कहिले सरकारमा जान्छ, सँगसँगै विभिन्न पद मन्त्री पनि खाइसकेका छन्, राजेन्द्र लिङ्गदेलहरू हुनुहुन्छ, उहाँहरू राजा पनि खोज्नुहुन्छ। अहिलेको पार्टीमा अझै अहिलेको संस्थामा पद पायो भने गइ पनि हाल्नुहुन्छ। भोलि राज संस्था फर्केको खण्डमा यो राप्रपाको भविष्य के रहन्छ?
अब त्यो अहिले नभन्नु,
भनेपछि राप्रपाकै नेता पनि जेल जान्छन्।
त्यो दृश्य मैले देखिसकेँ। किन बाउ भए पनि जान्छन्, गल्ती गर्नेहरू जान्छन्। राप्रपाभित्र पनि त्यस्ता केही छन्, त्यो जान्छन् त्यो त
अब यो राजा ल्याउने भनेर अहिले धेरै राजावादीहरू निक्लिएका छन्, जस्तै धर्मगुरुहरू धामी झाँक्री पनि निक्लिएका छन्। राजावादी र धर्मगुरु मिल्न नसकेर आन्दोलन एक हुन नसकेको हो कि, अर्थात् भएको खण्डमा भोलिहरू राजावादी पनि जेल जाने हो कि, तपाईँहरू जस्ता धर्मगुरु धामी झाँक्रीहरू पनि जेल जान्छन् कि राज संस्था पुनर्स्थापना नभएको खण्डमा?
होइन, जानुपर्छ। गल्ती गर्नेहरू त सबै जानुपर्छ भने।
तपाईँहरू आफ्नो खाल्टा आफै खन्दै हुनुहुन्छ।
अरे बाबा, म गलत गरेको छु, मैले भ्रष्टाचार गरेको छु, दमन गरेको छु, मैले कुनै माथि ज्यादती गरेको छु, म जेल जानु पर्यो नि। कस्तो आफ्नो खाल्टोमा आफै खन्ने होइन, त्यो स्वाभिमानी नेपाली बन्ने।
नेपाली यस्तो बन्न सक्नु पर्यो, मेरो बाउ चोर छ भने चोर हो भन्नु पर्यो। हिजो राज संस्थामा हेर्नुहोस् होइन, आफ्ना भाइ भतिजालाई राज सदस्यबाट हटाएका थिए, आफ्नै अङ्गरक्षकलाई पनि जेल हालेका थिए, बुझ्नु भएन? आफ्नै ससुरालाई मुद्दाहरू उनलाई प्रधान न्यायाधीश बनाएका थिए। त्यस्ता राज संस्था हुनु पर्यो जसले हेर्ने दृश्य सबैमा सम्मान होस् क्या, चाहे त्यो धर्मगुरु होस्, चाहे त्यो एउटा ठेला चलाएर खाने मानिस होस्, चाहे त्यो भुइँ मान्छे होस्, चाहे त्यो महलमा बसेका मानिस होस्, सबैलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ। त्यसैले भनिन्छ राजा सबैको साझा।
अहिले विशेष गरी दुर्गा प्रसाईको नेतृत्वमा राजा ल्याउने तयारी जुन खालको गरिराख्नु भएको छ तपाईँहरूले, कहिलेकाहीँ राजावादीहरू पनि दुर्गा प्रसाईकोमा गएको देखिन्छ, कहिलेकाहीँ दुर्गा प्रसाईको अभियन्ताहरू राजावादीको आन्दोलनमा आएको देखिन्छ। यो एकजुट हुन नसकेको हो कि तपाईँहरू, अर्थात् दुर्गा प्रसाईको आश्वासनमा चाहिँ तपाईँहरू राजा ल्याउने प्रयासमा हुनुहुन्छ?
दुर्गा प्रसाई होइन, यो माटोको माग हो। हामीहरू चाहिँ सबैलाई एकता गर्ने प्रयासमा छौँ। हामीहरू जस्तो विशेष धर्मगुरुहरू हाम्रो बेला बेलामा मिटिङ भेटघाट पनि भइरहेको छ र हामीले सकेका नजिकका नेताहरूलाई एक आपसमा ल्याएर तपाईँहरू सहकार्य गरेर अब एउटै घर बनाउनुहोस् राष्ट्रवादीको, जहाँ चाहिँ सबै देशका राष्ट्रभक्तहरू अटाउन् भनेर सुझाव सल्लाह दिइराखेको। त्यो कार्य उहाँहरूले गरिराख्नु भएको छ भित्री रूपमा। अब केही महिनामा उहाँहरूको एकता भएर जानुहुन्छ, त्यो स्योर छ।
भोलि राजा आएको खण्डमा दुर्गा प्रसाईसँग अलि नजिक पनि हुनुहुन्छ, उहाँहरूको भविष्य के रहन्छ?
अब दुर्गा प्रसाईको भविष्य त के रहन्छ, आफै साधु बनेर खतौट जान्छु भनेको मान्छे देशको भविष्य चाहिँ उच्च हुन्छ।
तर पशुपति गएर त म चाहिँ जान्न, बरु प्रचण्डलाई चाहिँ खप्तड पठाउँछु भन्नुभयो उहाँले।
होइन, तपस्वी बन अलिकति दुःख गरी हिमालयको भन्नुभएको, तर उहाँले यो व्यवस्था परिवर्तन गरिसकेपछि होइन, यो राज्यमा एउटा म गार्जियनको भूमिका खेल्छु, जसरी भारतमा महात्मा गान्धीले खेलेका थिए, नेपालमा गणेशमानले खेलेका थिए, होइन, त्यसरी नै म एउटा अभिभावकको भूमिका खेल्छु भन्नुभएको छ।
दुर्गा प्रसाईलाई विशेष गरी तपाईँहरू माटोको माग भन्नुहुन्छ, देश र जनताको लागि बोलेका भन्नुहुन्छ, तर उहाँ व्यापारी हो, आफ्नो व्यापार जता जता फाइदा हुन्छ त्यतैतिर बोल्ने हो पनि भनिरहेका छन्।
कसले?
आम जनताले अहिले विश्लेषण हुन थालेको छ।
खै त उहाँले मेरो हस्पिटलको याद गर्नुभएको छैन, स्कुलको याद गर्नुभएको छैन, माटोको याद गर्नुभएको छ, भुइँ मान्छेको बारेमा बोल्नुभएको छ, होइन? अनि
पशुपतिमा भन्नुभयो,
व्यापारी भइदिएको भए त होइन व्यापारको कुरा गर्थ्यो होला,
पशुपतिमा उहाँले भन्नुभयो कि अब म नेपालकै सबैभन्दा ठुलो एउटा विश्वविद्यालय भनेर नाम राख्छु, त्यहाँ एकपट्टि डाक्टर हिँड्छ, अर्कोपट्टि साधु हिँड्छ, एउटै स्कुलमा म त्यसरी पढाउँछु भन्दै गर्दा त्यो व्यापार होइन।
होइन नि। नेपाल एउटा पवित्र भूमि हो, ऋषि भूमिहरूले तपस्या गर्ने तपस्वी हो। संसारका इन्टरनेसनल स्टुडेन्टहरू ल्याएर नेपालको भूमि के हो र हाम्रो तपस्वी भूमिमा के ज्ञान छ, के शक्ति छ, त्यसलाई रिसर्च गर र मेडिकल साइन्स र हाम्रो बौद्धिक परम्परा विधि छ नि, त्यो विधिलाई कम्पेरिजन गरेर त्योभन्दा पनि उच्च साइन्स निकाल र संसारलाई चिनाऊ भने त्यसलाई बिजनेस भन्न सकिन्छ।
तर यदि बिजनेस होइन भनेदेखि ठुल्ठुलो कङ्क्रिटको भवनै बनाएर त्यहाँनिर चाहिँ पढायो भने मात्रै हुने हो कि?
त्यो पवित्र काम हो।
अर्थात् हिजो ऋषिको कुरा गर्नुहुन्छ भने त ओडारमा बसेका थिए होला, रुखको ओडारमा बसेका थिए, त्यस्तो ठाउँमा बसेर पनि त ध्यान तपस्या गर्न सकिन्छ, त्यो उत्कृष्ट हुन्छ होला नि।
होइन होइन होइन, शताब्दी अनुसार, शताब्दीको माग अनुसार जानुपर्छ, होइन होइन होइन, सिमेन्टै लगाएर भनेको होइन, त्यो आफ्नै किसिमको कुटीहरू हुन्छ, तर शताब्दीको माग अनुसार जानुपर्छ नि, त्यो यथार्थ सत्य हो।
सिमेन्टै लगाएर बनाउनु पर्छ। भनेपछि धर्मगुरु ऋषिमुनिहरूले पनि परिवर्तन चाहिँ खोज्छन्।
संसारले परिवर्तन खोज्छन् होइन, तर त्यो विकराल आउने परिवर्तन होइन कि, बुझ्नु भएन?
सिद्धान्त पुरानोलाई फलो गर्नुहुन्छ तर परिवर्तन चाहिँ नयाँ खोज्नुहुन्छ।
होइन होइन, सिद्धान्त के हो, परिवर्तन के हो भन्नुहोस् न। परिवर्तन भनेको नयाँ मान्छे जन्मिनु, हर नयाँ मानिसको रूप भिन्न हुन्छ, त it's not similar to you, तपाईँ जस्तो सिमिलर हुँदैन। सिद्धान्त त त्यही हुन्छ। आज पनि प्राकृतिक 12 घन्टाको 12 घन्टा हुन्छ, 13 हुँदैन, होइन? तपाईँ मृत्युपछि अर्को जन्म हुन्छ, त्यही नै छ। अनि तपाईँको प्रश्न के प्रश्न होइन, यो जवाफै पुग्यो होला होइन र?
त्यसो भए अब मैले खोजेको जति जवाफ लगभग दिनुभयो।
हजुर,
हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँको आफ्नो भक्तजनहरूलाई अर्थात् जसरी यति बेला पाथिभरा माता र दोलखा भीमसेनलाई लिएर विभिन्न खालका टिक पनि भइरहेको छ, दुवैलाई सङ्कट आउनु भनेको देशको परिवर्तनको लागि हो भनिरहेका छन्। यस विषयमा के भन्नुहुन्छ?
अब के भनौँ, सबैले पाथिभरा मातालाई सम्झ्यौँ होइन, देशको जय होस् भनेर कामना गरौँ। त्यही हो, सुधर्म मानौँ, कुधर्म होइन, होइन कसैको पेयमा होइन। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने जुन कर्मभूमिमा तपाईँ जन्मिनुभयो त्यही धर्मलाई स्वीकार्नु नै होइन तपाईँको कर्तव्य हो। त्यसैले तपाईँ यो नेपाल भूमिमा जन्मिनुभयो। यदि तपाईँ क्रिस्चियन हुनुहुन्थ्यो भने क्रिस्चियन फ्यामिलीमा जन्मिनुहुन्थ्यो, नेपाली फ्यामिलीमा होइन। त्यसैले स्वधर्मी बनौँ होइन, कुधर्मी नबनौँ। जय होस्।
हस्, नमस्कार।
नमस्कार।